सबैलाई सेवारो है। यति बेला चाहिँ हामी ट्याक्कै ममैको यो दमैबारीमा घाँस काट्दैछौँ। आज चाहिँ हामी निकै धेरैजनाको समूहमा छौँ घाँस काट्ने। यहाँ धेरै बाजे बोजूहरू हुनुहुन्छ अनि बोजूहरूको साथमा हामी पनि यहाँनिर घाँस काट्दैछौँ।
हेर न तिम्रो पारा।
गाउँघरमा बाजे बोजूहरूसँग अनि साथीभाइहरूसँग यसरी घाँस काट्दा, मकै बचाउँदा एकदम आनन्द महसुस हुँदो रहेछ क्या। तर आज चाहिँ अलिक गर्मी गर्मी छ है।
घाँस छिटो काट्न घाँस।
अनि तपाईँले भिडियो बनाएपछि त म त घाँस काट्नु नै जान्दिनँ अब त।
म त झन् जिन्दगीमा कहिले नआउने यस्तो अनुहार देख्दा त मान्छे पुर्लुक्कै लड्छन् होइन। राम्रो निकार है।
अर्को भेना ढाल्ने।
सेलिङ अङ्कल यहाँ नाइके हुनुहुन्छ होइन, उहाँले काम लगाइराख्नु भएको छ। आजदेखि चाहिँ यहाँनिर ममै यो गोइरी भागमा चाहिँ धान रोप्ने तर्खरमा छौँ, तर अहिले झारू खाल्ने मात्र छ है।
मुख चाहिँ किन बिगारेको भन त?
मान्छे यहाँ नभएर बिजोग छ। हाम्रो यहाँ सिक्किमदेखि पनि आउनु भएको छ, ताप्लेजुङबाट पनि आउनु भएको छ। हाम्रो रामे चाहिँ मुख मात्र प्यार प्यार।
है यसो नि
अलिक राम्रो सिकाउनु पर्यो तपाईँले, कसरी बाँध्ने त्यो पनि देखाइदिनुहोस्।
तान्नु जानेकै छौ सबैहरूले, तान्ने।
यहाँ चाहिँ सुनसरी अङ्कल, धरान सुनसरीको एक मात्र उहाँ हुनुहुन्छ है। अहिलेसम्म उहाँ मात्र आउनु भएको छ यो सालको चाहिँ होइन, यो सालको धान रोपाइँमा चाहिँ उहाँ मात्र आउनु भएको छ।
असार 30 गते आएको।
अरू अरू पनि अब आउनु पर्यो। यहाँनिर धान रोपाइँ महमैमा सकेको छैन, आज मात्र सुरुवात हुँदैछ।
धरानवासीहरू सुनसरीवासी आउनु पर्यो होइन, अरू मात्रै आएर भएन।
सुनसरी अरू हो है त्यो चाहिँ।
एकजना सुनसरी एकजना मात्रै आएर भएन होइन।
अब यहाँ शिव अङ्कल हुनुहुन्छ, उहाँ तेह्रथुमबाट आउनु भएको छ होइन। तेह्रथुमवासीहरू अरू अरू पनि आउनु पर्यो। धनकुटाको उहाँ आउनुहुन्छ। तपाईँले पनि अब यसो आउनु पऱ्यो है, भन्नु पऱ्यो है। यहाँ मेरो भिडियो हेरेर पनि अब यसो
लाइकहरू पनि गर्नु पर्यो।
लाइक कमेन्ट गर्नु पर्यो। अनि तपाईँहरू पनि यहाँ आश्रममा चाहिँ यसो श्रमदान गर्नु आउनु पऱ्यो, सेवा माग सेवा गर्नु पर्यो।
साँचोमा पनि सहमति छु।
अनि अब धान रोप्ने हो यसपाल तपाईँ होइन? यो हाम्रो माबो दाईको चाहिँ गर्दैछु यहाँनिर अलिकति। उहाँले चाहिँ यहाँनिर धान रोप्नु चाहिँ अब बोलाउनु हुने कि नबोलाउनु हुने?
गाउनु चाहिँ लाउनु न बरु।
तपाईँको गाउँको
आज सबैले गीत गाउन छोटो एउटा। माबुदा हिलो चक्लेट सुपारी दिनु, त्यो गीत त म धेरै मिस गर्छु यार।
कुन गीत गाउनुहुन्छ?
हाँ? सबैले चक्लेट सुपारी गाउनु त यहाँनिर उभिएर आउनु ल।
अब।
ताप्लेजुङदेखि आएको छ, बुवा आमालाई ठग्थ्यो, यहाँ आश्रम चाहिँ यसो सुधार केन्द्र आएको होइन। काम चाहिँ राम्रो गर केटा, फेरि नगर्न पर्छ होइन। काम चाहिँ अलिक राम्रो गर होइन। तिम्रो काम चोरमा चाहिँ राम्रो छ नि त मेरो भाइ। अनि
हौसला दिने जनताहरू छँदैछन् होइन, त्यसले गर्दाखेरि धान त मिठो नै लाग्छ नि त, अहिले त्यस्तो लाग्दैन।
छैन हौ।
म देखाइदिन्छु।
को मामु दाइ, फक्ताङ नपुग्ने के हुन्छ अरे?
अनि हाम्रो गुरुज्यूले त्यत्तिकै अनि त्यो के अरे त्यो राई बुढोलाई बिहे गरिदिएको हो त कि के पनि थियो पर उसलाई बिहे गरिदियो त बुढो भएर।
फक्ताङ नपुग्ने के हुन्छ अरे भनौँ न यहाँ।
कामलिङ